कक्षा 10 को एसई यसपालि चैतमा हुनेछ, तपाईलाई थाहा छ। र यसको बारेमा तपाईलाई कस्तो खालको क्वेसन आउँछ नेपाली सब्जेक्टको भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। कतिपय साथीहरूलाई नेपाली अलिक गाह्रो लाग्छ, जस्तै बोर्डिङको साथीहरूलाई, कतिपय साथीहरूलाई, सबै साथीहरूलाई म भन्दिनँ, कतिपय साथीहरूलाई बोर्डिङ पढ्ने साथीहरूलाई नेपाली अलिक गाह्रो लागेर चाहिँ कस्तो खालको क्वेसन प्याटर्नहरू आउँछ र हामीले कस्तो खालको मोडल क्वेसनमा तयारी गर्नुपर्छ भन्ने बारेमा भिडियो बनाइदिनु न भनेर भन्नुभएको थियो। र त्यसकै आधारमा मैले आज भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। समय 3 घन्टाको हुन्छ, तपाईँहरूको पूर्णाङ्क 75 मार्क्सको हुन्छ, हेर्नुहोला। यो सम्पूर्ण कुराहरू वाचन गरेर साध्यै हुँदैन साथीहरू। नेपालीको यत्रो लामो क्वेसनहरू आउँछ, तपाईँ हेर्नुहोला। यहाँनिर तपाईँले आफ्नै मौलिक उत्तरहरू दिनुपर्ने हुन्छ। सबैभन्दा सुरुमा जोडा मिलाउ आएको छ, अनि सबै त्यसमा 2 नम्बरमा अनुच्छेद पढेर तपाईँले यहाँ के हुन्छ भन्ने कुराहरू, तपाईँले पर्यायवाचीको विपरीत अर्थहरू के हुन्छ भन्ने कुराहरू गरेको छ। यो कुराहरू तपाईँले व्याकरण मिलाउनु पर्ने हुन्छ। सुरुमा व्याकरण छ साथीहरू सबै कुराहरू। त्यसै गरी 3-4 नम्बर तपाईँ आफै पढ्नुहोला, घरमा प्र्याक्टिस गर्नुहोला है। मैले भन्दै गर्दा स्क्रिनसट लिन सक्नुहुन्छ, भिडियोलाई पज गर्दै तपाईँले घरमा प्र्याक्टिस गर्नुहोला, क्वेसनहरू लेख्नुहोला र घोक्नुहोला है। मजाले तपाईँले नेपालीको तयारी गर्नुहोला, राम्रो मार्क्स ल्याउनुहोला। म तपाईँलाई अन्तिमसम्म हेर्नुहोला, म कन्टिन्यू तपाईँलाई सिरियल बाई सिरियल क्वेसनहरूको प्याटर्न देखाउँछु, तपाईँले हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोला, विभिन्न रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस् भनेको छ त्यहाँनिर। त्यसै गरी तपाईँले लामो उत्तर दिनुहोस् प्रश्न पढेर भनेको छ, कोष्ठ विभिन्न कुराहरू गरेको छ। सम्पूर्ण कुराहरू मैले चाहिँ वाचन गरेर साध्यै हुँदैन, तपाईँहरूले पढिरहेको कुराहरू तपाईँलाई सजिलो हुन्छ नै भन्ने मैले आशा लिएको छु। हेर्नुहोला, क्वेसन यस्तो प्याटर्नमा आउँछ, तपाईँले स्क्रिनसट लिनुहोला र अथवा तपाईँले भिडियोलाई पज गर्दै हेर्दै गर्नुहोला र प्र्याक्टिस गर्नुहोला साथीहरू। अझ तपाईँलाई म कन्टिन्यू देखाउँछु, अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला है, अनि मात्र बुझ्नुहुन्छ कस्तो खालको प्याटर्न आउँछ। इक्जाममा जानुभन्दा अघि चाहिँ यस्ता कुराहरू चाहिँ प्याटर्नहरू चाहिँ तपाईँले फलो गर्नु भने राम्रो मार्क्स ल्याउनुहुन्छ, ए+ ल्याउन तपाईँलाई मुस्किल पर्दैन। तपाईँलाई एसईमा नेपाली सब्जेक्टमा राम्रो मार्क्स ल्याउनु छ भने तपाईँले चाहिँ मजाले हेर्नुहोला। र मैले विभिन्न सब्जेक्टका तपाईँका सब्जेक्टहरूका मोडल क्वेसनहरू राखेको छु हाम्रो च्यानलमा, तपाईँले योभन्दा अघिका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोला है। एउटा पनि स्किप गर्नुभयो भने केही पनि बुझ्नुहुन्न है। मैले तपाईँलाई सिरियल बाई 1 2 3 गर्दै पेज नम्बर पनि हेर्न सक्नुहुन्छ। मैले सर र सिरियल बाई सिरियल देखाइरहेको छु। नेपालीको एकदम लामो क्वेसन आउँछ साथीहरू, नेपालीको लामो आउँछ, सजिलो आउँछ, यस्तो प्याटर्नमा आउँछ भनेर देखाएको छु। कक्षा 10 को एसई दिने साथीहरूले चाहिँ एकदम ध्यानपूर्वक हेर्नुहोला। त्यहाँसम्म पुर्याउनका लागि सेयर पनि गर्नुपर्ने हुन्छ है। तपाईँहरूले सेयर गर्नुभयो भने सम्पूर्ण साथीहरूलाई थाहा पाउनुहुन्छ यस्तो कुराहरू र उहाँहरूले राम्रो मार्क्स ल्याउनका लागि तपाईँले एक सेयर भने गर्न भने नभुल्नुहोला। मैले चाहिँ यहाँ वाचन गरेर तपाईँलाई समय खेर गरिनँ, हेर्नुहोला, स्क्रिनसट लिनुहोला है। सर र तपाईँलाई देखाएको छु मैले। भिडियोलाई पज गर्दै स्क्रिनसट लिँदै अथवा तपाईँले पज गर्दै हेर्दै गर्दा तपाईँले सक्नुहुन्छ। तपाईँले हेर्नुहोला है, यसरी 20 नम्बरसम्मको तपाईँको क्वेसन आएको छ। तपाईँले मजाले प्र्याक्टिस गर्नुहोला, घरमा राम्रो कुराहरू यहाँ लेखेको कुराहरू के के हुन् त्यो कुराहरू एकदम स्वअध्ययन गर्नुहोला र त्यसमै नै तपाईँको मौलिक एन्सरहरू दिनुहोला भनेर भनेको छ। लास्टमा 20 नम्बरमा हेर्नुहोला, कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दको निबन्ध लेख्नुहोस् भनेको छ। समाजसेवा पुस्तकालयको महत्त्व मेरो बाल्यकाल, यसको तपाईँले निबन्ध लेख्नुपर्ने हुन्छ। 150 शब्दमा तपाईँले डेढ पन्ना जतिको तपाईँले लेख्नुपर्ने हुन्छ, 7 मार्क्स आउँछ है। यसरी तपाईँले ध्यान दिनुहोला क्वेसनहरू। यसपालिको यस्तै खालको मोडलमा आउँछ साथीहरू। कतिपय क्वेसनहरू मिल्न पनि सक्छन्, नमिल्न पनि सक्छन् र यस्तै प्याटर्नमा आउँछ। तपाईँले मजाले ट्राई गर्नुहोला, भिडियो सक्दो सेयर गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब यसपछि कुन सब्जेक्टको तपाईँलाई चाहिएको छ स्याम्पल क्वेसन हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। आजलाई यति नै, हस्त नमस्ते।